किङ is king, राजा सबैको साझा हो।
उहुँ,
स्वदेश फर्क, स्वदेश नै स्वर्ग।
स्वदेश फर्क स्वदेश नै स्वर्ग, एउटा आज चाहिँ उहाँले स्लोगन दिनुभएको छ, स्वदेश फर्क स्वदेश नै स्वर्ग।
उहुँ, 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 उहुँ।
हेर्नुहोस्, यो आजसम्म कुनै पनि नेताहरूको मुखबाट यो आएन। अन्तिम फायर खोले भन्छु म, अन्तिम फायर खोले।
यो अन्तिम फायर हो त्यो।
पृथ्वीनारायण शाह पछाडिको यो देशमा कोही त्यस्तो दूरदर्शी राजा थियो भने
उहुँ,
राजा ज्ञानेन्द्र हो। त्यति मात्रै होइन, उनले त अहिले सिधाका सिधा के भने भन्दा नेताहरूलाई कि सच्चिन तयार हौ होइन भने सकिन तयार हौ भनेर खुल्ला खुल्ला चुनौती दिएका छन्, ओपन च्यालेन्ज दिएका छन् आज।
उहुँ, उहुँ,
कि सच्च होइन भने सकिन तयार हौ, अब म चाहिँ तपाईँको चाहिँ चुप बस्दिनँ।
उहुँ,
भ्रष्टाचारले आक्रान्त मुलुक भन्ने कुरा उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ, जर्जर भएको छ।
उहुँ,
सहमति संवादलाई उहाँले अझै पनि जोड दिनुभएको छ।
उहुँ।
हेर्नुहोस्, सहमति संवाद र समन्वय गरेर अगाडि बढ्न पर्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको अवसरमा जारी गरेको शुभकामना सन्देश, त्यो सन्देशको निहितार्थ के हो?
राजा ज्ञानेन्द्रले म चाहिँ मेरो बुझाइमा चाहिँ यो अन्तिम फायर खोले भन्छु म, अन्तिम फायर खोले।
यो अन्तिम फायर हो त्यो।
र यो फायरमा उनले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ सबैलाई समेट्ने हिसाबले हेर्नुहोस्, देशभित्र बसेका देश बाहिर भएका नागरिकहरूलाई त्यति मात्रै होइन कि देशको समग्र पक्ष, आर्थिक पक्ष, रोजगारीका कुराहरू, राजनीतिक स्थिरताका कुराहरू र अझै अर्को त उनले कोसे ढुङ्गा के गरे आज भन्दा अब तन्त्र र वाद होइन,
उहुँ, उहुँ,
पृथ्वी पथमा अगाडि बढ्न पर्छ भनेर उनले पृथ्वीनारायण शाह पछाडिको यो देशमा कोही त्यस्तो दूरदर्शी राजा थियो भने
उहुँ,
राजा ज्ञानेन्द्र हो भन्ने ढङ्गको अभिव्यक्ति आज 13 मिनट 29 सेकेन्डको भिडियो सन्देश मार्फत व्यक्त गरे। हेर्नुहोस्, र त्यहाँ धेरै कुराहरू चाहिँ तपाईँको उनले नेताहरूले 13 घन्टामा पनि यतिको विषयवस्तु भाषण गर्दाखेरि चाहिँ समेट्न सक्थेनन्, तर राजाले 13 मिनट 29 सेकेन्डमा समग्र पक्षलाई समेट्ने जो प्रयत्न गर्नुभएको छ र एउटा कम्प्लिट प्याकेज छ त्यो। हेर्नुहोस्, त्यति मात्रै होइन, उनले त अहिले सिधाका सिधा के भने भन्दा नेताहरूलाई कि सच्चिन तयार हौ होइन भने सकिन तयार हौ भनेर खुल्ला खुल्ला चुनौती दिएका छन्, ओपन च्यालेन्ज दिएका छन् आज।
उहुँ, उहुँ, उहुँ,
हेर्दाखेरि संयमी ढङ्गले हेर्नुहोस्, कोही कसैलाई पनि चाहिँ तपाईँको चाहिँ नेताहरूले जस्तो दुध कारेको जस्तो देखिँदैन।
अँ, अँ,
हेर्नुहोस्, भाषा शैली पनि शिष्ट छ, तर त्यसको सार बुझ्ने हो भने चाहिँ कि सच्च होइन भने सकिन तयार हौ, अब म चाहिँ तपाईँको चाहिँ चुप बस्दिनँ भन्ने ढङ्गको चाहिँ उहाँको सन्देश आएको छ।
उहुँ, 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 उहुँ,
र आम देशभित्र र देश बाहिर रहेका नेपालीहरूलाई उहाँले कस्तो मार्मिक ढङ्गले भन्दा स्वदेश फर्क स्वदेश नै स्वर्ग, एउटा आज चाहिँ उहाँले स्लोगन दिनुभएको छ, स्वदेश फर्क स्वदेश नै स्वर्ग।
उहुँ, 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 उहुँ,
हेर्नुहोस्, यो आजसम्म कुनै पनि नेताहरूको मुखबाट यो आएन। उनीहरूले त स्वदेशलाई स्वर्ग बनाए कि नर्क बनाउँदैछन्, त्यो तपाईँ हामीले चाहिँ बुझेकै कुरा हो।
उहुँ,
र अर्को चाहिँ उनले जुन ढङ्गले पृथ्वीनारायण शाहको त्यो फुलबारी राष्ट्रियतालाई अब जगेर्ना गर्ने भनेको मैले नै हो, गोडमेल गर्ने भनेको मैले नै हो भन्ने ढङ्गले त्यो पृथ्वी पथको कुरा गर्नुभएको छ।
उहुँ, उहुँ,
अब यो पृथ्वी पथ पनि उहाँले कुन ढङ्गले कुरा गर्नुभएको छ भन्दा त्यो तपाईँ हामीले पनि यसो चाहिँ हेर्ने हो भने राजतन्त्र राज संस्था भन्दाखेरि एमाले नै स्वीकार गर्दैन, काङ्ग्रेसले स्वीकार गर्दैन, माओवादीले स्वीकार गर्दैन, अरू मधेसवादीहरूले पनि स्वीकार नगर्न सक्छन्।
उहुँ, हजुर।
तर पृथ्वी पथ भनिसके पछाडि त आज कुनै पनि दलले स्वीकार नगरेको अवस्था छैन। पृथ्वीनारायण शाहलाई एमाले नै मानेकै छ। हेर्नुहोस्, पृथ्वीनारायण शाहको राष्ट्रिय चाहिँ तपाईँको त्यो एकतालाई, एकीकरणलाई, नेपाल एकीकरणलाई एमाले नै मानेको छ, काङ्ग्रेसले नै मानेको छ, माओवादीले नै मानेको छ, मधेसवादीले नै मानेको छ पृथ्वीनारायण शाहको चाहिँ त्यो एकीकरणलाई हो। अब त्यो बिन्दुमा लैसके पछाडि अब उनले के गर्न खोजे भन्दा सबै जात जाति भाषाभाषी दल सबैलाई एउटै मालामा उन्ने प्रयास गरेका छन्। हेर्नुहोस्, र यो कम्प्लिट प्याकेजको रूपमा चाहिँ यो उहाँको भिडियो सन्देश आएको छ।
होइन, राजाको रोड म्याप खै भन्नेहरूलाई यसले प्रश्न जवाब दियो।
अब हेर्नुहोस्, प्रश्न देख्यो। अब हेर्नुहोस् है, अब धेरैले चाहिँ मैले पनि भनेको थिएँ कि राजा त ल्याउने, तर रोड म्याप के हो त? 1 2 3 4 5 आउनु पर्यो नि। राजा आयो, त्यस पछाडि चाहिँ तपाईँको सबै छुमन्तर हुन्छ त, त्यो चाहियो नि भनेर चाहिँ मैले पनि भनेको थिएँ। तर अहिले त्यो सबै कुरा क्लियर उनले चाहिँ देखाइदिए। हेर्नुहोस्, प्रस्तुत कसरी गरिदिए भन्दा पहिलो कुरो उनले यहाँ अर्थतन्त्र सुधारका कुराहरू ल्याए, रोजगारी सिर्जनाका कुराहरू ल्याउनु भएको छ र सबैलाई चाहिँ तपाईँको चाहिँ समेट्ने कुराहरू ल्याउनु भएको छ एउटा।
कसरी क्लियर छ?
अर्को देशको संरचनामा अब यो ढङ्गले हुँदैन, जस्तै सङ्घीयताको कुराहरू उहाँले त्यहाँ जोडिसक्नु भएको छ। अब स्थानीय तह कति चाहिने के हो त्यो हिसाब हुन्छ, जिल्ला समन्वयको समितिका कुराहरू होला, संरचना नै बदल्न पर्ने स्थिति छ भनेर उहाँले भन्नुभएको छ त्यहाँ। हेर्नुहोस्, किन भन्दा देशले धान्न सक्दैन भन्ने ढङ्गको उहाँको त्यो अभिव्यक्ति आएको छ। भनिसके पछाडि हामीले भने जस्तो सङ्घीयता आवश्यक छैन, जिल्ला समन्वय समिति आवश्यक छैन भन्ने कुरा त यहाँ आइ नै हाल्यो। हेर्नुहोस्, र अर्को कुरा उहाँले जुन ढङ्गले चाहिँ तपाईँको आज चाहिँ भिडियो सन्देश मार्फत मूलत देश र जनता नै भन्नुभएको छ। हेर्नुहोस्, देश र जनतालाई नै केन्द्रमा राखेर आजको भिडियो सन्देश आएको छ। अर्को कुरा चाहिँ चैत्र 15 गतेको जुन घटना भयो त्यो घटनाप्रति उहाँले दुःख व्यक्त गर्नुभएको छ। हेर्नुहोस्, हामीले भनेका थियौँ राजाले मुख खोल्न पर्यो, चैत्र 15 गते घटनाको कुरा के हो। हेर्नुहोस्, संसदीय समितिमा पनि कुरा उठ्यो, अब राजालाई बोलाएर संसदीय समितिमा सोध्न पर्यो भन्ने कुरा पनि आयो। तर संसदीय समितिको पनि मुख बन्द गर्ने हिसाबको र हामीले जो चाहिँ प्रश्न गरिरहेको थियौँ हामीले पनि अब प्रश्न गर्न ठाउँ बाँकी नरहने हिसाबको चाहिँ आजको सबै कुरा समग्रलाई समेटेर त्यो कुरा आयो। त्यस कारणले गर्दाखेरि अब चाहिँ रोड म्याप क्लियर भयो।
होइन, अब उहाँको सन्देशमा हाम्रो आह्वान निजी स्वार्थपूर्तिका निम्ति होइन, व्याप्त अराजकता, असन्तुष्टि यी कुराहरू जे उहाँले उल्लेख गर्नुभयो र नागरिक स्वतन्त्रताभन्दा ठुलो तन्त्र वा वाद हुन्न, वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो जनगुनासो यो खालका कुराहरू गरेर र संवैधानिक राज संस्थाका कुराहरू गरेर र राज्य शक्तिको स्रोत जनता नै हुन् भन्ने कुराहरू उल्लेख गरेर उहाँले राजनीति लाइन र अर्को यो चाहिँ नि अबको रोडम्यापलाई कुन हदमा चाहिँ लिएर जाने भनेर चित्रण गर्नु खोज्नु भएको छ?
अब हेर्नुहोस्, त्यहाँ प्रश्न के देखियो भन्दा बहुदलीय व्यवस्थाको उहाँले चाहिँ प्रश्न त्यहाँ भन्नुभएको छ। हेर्नुहोस्, बहुदलीय व्यवस्थालाई नकार्ने कुराहरू त्यहाँ आएको छैन कि बहुदलीय व्यवस्था हिजो नै चाहिँ दरबारले नै होइन राजनीतिक दलहरू दर्ता गर्न पाउने, राजनीतिक दलले आफ्नो क्रियाकलाप गर्न पाउने, सङ्गठन गर्न पाउने होइन, र देशको प्रधानमन्त्री जनताको छोरो हुने भन्ने व्यवस्था त दरबारले नै गरिदिएको, राजाहरूले नै गरिदिएको 46 साल पछाडि। हेर्नुहोस्, त्यो एउटा कुरा क्लियर भयो। अर्को कुरा भ्रष्टाचारले आक्रान्त मुलुक भन्ने कुरा उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ। जर्जर भएको छ र भ्रष्टाचारको जरा यसरी झाङ्गियो कि अब त्यसले चाहिँ तपाईँको चाहिँ त्यसलाई रुट आउट गर्नुपर्छ। हेर्नुहोस्, अब योभन्दा बढी हुने ठाउँ छैन भन्ने ढङ्गको अभिव्यक्ति एउटा आएको छ। अर्को जनताको स्वतन्त्रतालाई उहाँले मुख्य भागमा राख्नु भएको छ। हिजो दरबार छोड्दा पनि उहाँले जनताको नासो जनतालाई सुम्पिएको भन्नुभएको थियो। हेर्नुहोस्, जति बेला पनि र आज पनि चाहिँ तपाईँ उहाँले चाहिँ जनताको स्वतन्त्रतालाई चाहिँ मुख्य केन्द्रमा राख्नु भएको छ। वाद र तन्त्रको कुरा होइन, अब माओवाद, लेनिनवाद, मार्क्सवादका कुरा होइन, अब तन्त्रका कुरा पनि होइन, अब पथतिर जाउँ। पथ भनेको बाटो, हामी अब असल बाटो समाउँ होइन, र असल पथमा चाहिँ हिँडिसके पछाडि अनि चाहिँ तपाईँको चाहिँ सबै एक ठाउँमा आइसके पछाडि त्यसले चाहिँ तपाईँको एउटा सन्देश दिन्छ, एउटा निकास दिन्छ, उहाँले त्यो भन्नुभएको छ। अर्को सहमति संवादलाई उहाँले अझै पनि जोड दिनुभएको छ। हेर्नुहोस्, सहमति, संवाद र समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई फेरि पनि उहाँले जोड दिनुभएको छ। र अब चाहिँ यस्ता चाहिँ भवितव्य घटनाहरू नहोस्, मुलुक गृहयुद्धमा नफरोस् होइन, चाहिँ तपाईँको जनताको छोरछोरी गोली लाएर मर नपरोस्, फेरि चाहिँ तपाईँको चाहिँ मुलुकबिच चाहिँ ध्रुवीकरण नहोस्। यो ध्रुवीकरणको कुरा नि उहाँले गर्नुभएको छ, मुलुक ध्रुवीकरण नहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ हामी संवाद, वार्ता र सहमतिबाटै अगाडि जाउँ भन्ने किसिमको उहाँको सन्देश आएको छ। त्यस कारणले गर्दा दलहरूलाई उहाँले बहिष्कार गरेको कुरा पो छैन। हेर्नुहोस्, दललाई स्वीकार गरेकै कुरा छ, तर दललाई स्वीकार गरे पछाडि दलले पनि मलाई स्वीकार गर्न पर्यो। उहाँले त्यहाँ राज संस्थै भन्नुभएको छ, दलले पनि राज संस्थालाई स्वीकार गर्न पर्यो र राज संस्था चाहिँ अब पृथ्वी पथको बाटोमा अगाडि बढ्न पर्यो। हेर्नुहोस्, भनेको एकीकरण गर्ने, सबैलाई चाहिँ तपाईँको सबैको साझा हुने होइन, बचेको मुलुकलाई चाहिँ एक बनाउने, भएका जनताहरूलाई जात जाति भाषा भाषी धर्म संस्कृति सबैलाई एउटै मालामा उन्ने, जुन ढङ्गको उहाँको यो प्रयत्नसहितको चाहिँ एउटा फुल प्याकेज आएको छ यो भिडियो सन्देश, यो चाहिँ मैले देख्दाखेरि यो ऐतिहासिक छ, गम्भीर पनि छ, नेताहरू सोच्न बाध्य पनि हुनपर्छ र नेताहरूले सोच्न बाध्य भएनन् र नेताहरू सचेनन् भने नेताहरू सिद्धिने बाटोमा पनि जाने किसिमको चाहिँ यो छ। र परेको खण्डमा जनतालाई उहाँले यो ढङ्गले आह्वान गर्नुभएको छ कि 77 जिल्ला आम नेपाली र विदेशमा भएका नेपालीहरूलाई परेको खण्डमा चाहिँ तपाईँको चाहिँ नेपाली जनताले त्यो निर्णय गर्न पनि तयार हुनपर्छ भन्ने ढङ्गको अब चाहिँ कमसेकम चाहिँ जनता अब सडकमा चाहिँ जानलाई तयार हो भन्ने किसिमको चाहिँ उहाँको आज सन्देश आएको छ। यसले मलाई जहाँसम्म लाग्छ बालुवाटार, शीतल निवासदेखि लिएर चाहिँ तपाईँको चाहिँ खुमलटार, बुढा नीलकण्ठमा पनि ठुलो भुइँचालो गएको हुनसक्छ। आज सोच्न बाध्य भएको छन् नेपाल नेताहरू। हेर्नुहोस्,
होइन, सोच्न बाध्यको जुन यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, अब आजभन्दा 300 वर्ष अगाडिका पृथ्वीनारायण शाहले सारेको पृथ्वी पथका कुरालाई राजाले त्यो कुरा अगाडि सारिदिए जहाँ माओवाद, लेनिनवाद, मार्क्सवाद यी वादहरूका कुरा चल्दै गर्दा उति बेलाको पृथ्वी पथलाई किन अहिले सान्दर्भिक देखे राजाले?
अब हेर्नुहोस्, म तपाईँलाई यसमा दुईवटा कुरा देख्छु। एउटा कुरा भनेको हामीले हाम्रा नेताहरूले कुन हिसाबले मार्क्सवाद, लेनिनवाद, माओवाद, स्टालिन यो किन भने, कुन हिसाबले भने, यो कुरा नै आश्चर्यचकित कुरा छ। हेर्नुहोस्, यो देशमा वाद अथवा चाहिँ तपाईँको तन्त्रकै कुरा गर्ने हो भने के भने कम्युनिस्ट पार्टीको संस्थापकको हिसाबले पुष्पलाल वाद हुन पर्थ्यो, कम्युनिस्ट पार्टीहरूले चाहिँ अपनाउने। नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ ऊ प्रजातान्त्रिक पार्टीको हिसाबले चाहिँ उसले चाहिँ बिपीलाई सम्झिन पर्थ्यो। हेर्नुहोस्, तर यहाँ के गरे भन्दा यो देशमा जसको योगदानै छैन ती व्यक्तिहरूको चाहिँ वाद चाहिँ नेपालमा लागू गरियो, ती व्यक्तिहरूको सिद्धान्त नेपालमा लागू गरियो। हेर्नुहोस्, लागू नै गर्नु थियो भने यो देश निर्माण गरेको त पृथ्वीनारायण शाहले हो नि।
हो
हेर्नुहोस्, पृथ्वीनारायण शाहको पथमा जाँदा पो उपयुक्त हुन्थ्यो त, माटो सुहाउँदो हुन्थ्यो, हावापानी अनुकूल हुन्थ्यो, देश अनुकूलको हुन्थ्यो।
हो।
त्यस कारणले गर्दाखेरि उनले अब आयातित सिद्धान्त होइन, यही भूमिबाट प्रतिपादित सिद्धान्त जसको निमित्त हाम्रा नेताहरूले पुर्खाहरूले योगदान गरे, जेल नेल बसे होइन, चाहिँ तपाईँको चाहिँ दुःख कष्ट भोगे, घाइते भए, शहीद भए, हो तिनीहरूलाई शिरोधार्य गरेर चाहिँ हामी अगाडि बढ्न पर्छ भन्ने ढङ्गको उहाँको यो अभिव्यक्ति हो।
हो।
त्यस कारणले गर्दा अब अहिले पछिल्लो समयमा त नेताहरू पनि उनीहरूले रोजेको वादबाट पनि स्खलित भएर अब अहिले भ्रष्टाचारवादमा गइसके, डुङडुङदी गनाइसके।
हजुर।
अझै मेरो आँखाबाट भन्नुहुन्छ भने त यो देशमा यी अहिले भइरहेका ठुला पार्टीहरूका शीर्ष नेताहरू ओली, प्रचण्ड र शेरबहादुर देउवा मात्रैले आजबाट हामी राष्ट्रिय राजनीतिबाट बाहिरियौँ, राष्ट्रिय राजनीतिको चाहिँ रेसबाट बाहिरियौँ भनेको दिनै यो देशको 60% समस्या समाधान हुन्छ भन्ने लाग्छ मलाई त। हेर्नुहोस्, यिनीहरूले 20-20% यो नेपालको समस्याको चाहिँ तपाईँको मूलधार भनेको यी तीन नेताहरू हो र बाँकी 40% सम्म चाहिँ तपाईँ समस्या चाहिँ युवा पुस्ता नेतृत्वमा गए पछाडि र यो देशभित्रका चाहिँ शक्तिहरू जसले यो मुलुक बनाउने योगदान गरेका छन् उनीहरूलाई पनि स्पेस दिए पछाडि अरू बाँकी 40% चाहिँ समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ मलाई। हेर्नुहोस्, मेरो आँखाबाट भन्नुहुन्छ भने। त्यस कारणले गर्दा अहिले जे समस्या देखिएको छ, समस्या चाहिँ तपाईँको यिनै तिनवटा पात्र, सरकार ढले पनि सरकार बने पनि। हेर्नुहोस्, एमाले काङ्ग्रेसको गठबन्धन भए पनि, काङ्ग्रेस माओवादीको गठबन्धन भए पनि, अथवा माओवादी र एमालेको गठबन्धन भए पनि पात्र को आउँछन् भन्दा यी तीनमध्ये एक आउँछन्। समस्या समाधान हुने भन्दा समस्या झन् चाहिँ जेलिँदै जान्छ, माकुराको जालो जस्तै हुन्छ। कहाँनिरबाट समस्या चाहिँ त्यो समस्याको चाहिँ पयो पहिल्याउने र त्यसलाई बिस्तारै समाधान गर्दै लाने भन्ने कुरा नै यिनीहरूलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यो देशको प्रमुख समस्या भनेकै यी तीनवटा पात्रहरू हुन् र यो देशको कल्याण साँच्चै यी तीन पात्रले चाहन्छन् भने यिनीहरूले आजको 24 घन्टाभित्र सामूहिक राजीनामा दिउन् क्या राष्ट्रिय राजनीतिबाट। अनि राष्ट्रिय राजनीतिले एउटा धार लिन्छ, हेर्नुहोस्, त्यस पछाडि मुलुक पृथ्वी पथमा लागिसके पछाडि अनि बल्ल मुलुक चाहिँ तपाईँको सर्वस्वीकार्य हुन्छ। त्यस कारणले गर्दा यो सबैले स्वीकार गरेको पथ हो क्या पृथ्वी पथ भनेको। हेर्नुहोस्, पृथ्वी जयन्तीमा सबैले पृथ्वीनारायण शाहको फोटो राखेर श्रद्धा गरेको देख्छु क्या म, काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी सबैले। त्यस कारणले गर्दाखेरि यो आज जुन ढङ्गको चाहिँ राजाको पृथ्वी पथको कुरा आएको छ, यो चाहिँ सबैलाई अटाउने, सबैको अपनत्व हुने, सबैको साझा पात्रको रूपमा चाहिँ आज आएको छ। त्यस कारणले गर्दाखेरि यो अभिव्यक्तिले के देखाउँछ भन्दा किङ is king, राजा सबैको साझा हो भन्ने पनि चाहिँ तपाईँको आजको अभिव्यक्तिले देखाउँछ। त्यस कारणले गर्दाखेरि अब यी कुराहरू सबै हेर्ने हो भने अझै यसमा हामीले अझै चाहिँ तपाईँको चाहिँ उहाँले भनेका ती शब्द शब्द केलाउने हो भने त यसको लामो व्याख्या हुन्छ, हेर्नुहोस् होइन।
हजुर।
किन भन्दा त्यो 13 मिनट 29 सेकेन्ड मैले अघि पनि भने नेताहरूले भए त्यति चाहिँ भाँती मिलाएर चाहिँ 13 घन्टामा पनि यति चाहिँ तपाईँको कुरा भन्न सक्दैनन्। सिङ्गो देश जनतालाई चाहिँ आर्थिक सबै पाटोहरूलाई रोजगारी, युवा पुस्ता सबैलाई चाहिँ समेट्ने गरी, तर उनले त्यो छोटो चाहिँ समयमा पनि यी कुराहरू सबै भने। लेकिन अब यो सबै कुराहरू हेर्दाखेरि मलाई लाग्छ नेताहरू एकचोटि सोच्न बाध्य हुनुपर्छ र बाध्य हुन्छन् पनि। हामी अर्को एउटा चाहिँ दुस्साहस के नगरौँ भन्दा फेरि पनि हिजोकै गल्ती दोहोऱ्याएर ए फेरि जनतालाई आह्वान गर्ने, फेरि टाउको उठाउने, देखाइदिउँ, सिद्ध्याइदिउँ, निर्मल निवासबाट लखटु भन्ने ठाउँमा नेताहरू पुगे भने त्यसको परिणाम चाहिँ राम्रो आउँछ जस्तो मलाई लाग्दैन।
अब संवैधानिक राज संस्था भनेर राजाले त्यो संवैधानिक दायराभित्रको राज संस्था चाहेको पनि देखियो र नागरिक स्वतन्त्रताभन्दा ठुलो तन्त्र केही पनि हुँदैन भनेको पनि देखियो। यसभित्र संवैधानिक रूपमा राज संस्था ल्याउन चाहनेभित्र अहिले त अब त्यो परिस्थिति छैन। कतिपयले चाहेका होलान्, कतिपय राजनीतिक दलहरूले नचाहेको परिस्थिति छ। राजाले गत फागुन 6 मा जारी गरेको सन्देश र चैतको 31 गते जारी गरेको सन्देश बीचमा चाहिँ त्यति बेलाका कतिपय कुराहरूलाई यहाँ क्लेरिफिकेसन पनि दिए होलान्। यतिले राजनीतिक र अन्य रोडम्याप चाहिँ दियो होला, तर दलहरूलाई जसरी त्यति बेलाको सन्देश पश्चात विरोध गर्दै आएका थिए, तिनकुनेको घटनापछि त जुन हिसाबले आक्रामक रूपमा प्रस्तुत भएका थिए, इभन समितिमा बोलाउने बयान दिनेसम्मका कुराहरू गर्न थालेका थिए, उनीहरूलाई शान्त बनाउँछ कि अब यो सम्बोधन पश्चात अघि तपाईँले भन्नुभएको जस्तो भुइँचालो गर भोलिदेखि थरथर कम्पन हुन्छ, भोलिदेखि के हो राजनीतिक कम्पन?
अब हेर्नुहोस्, अब यसमा दलका नेताहरूले साँच्चीकै उहाँहरू राजनीतिक नेता हो र साँच्चीकै उहाँहरू मुलुक र जनताको निमित्त चाहिँ नेतृत्व गरिरहेछन्, दल खोलिरहेछन् र सत्तामा गइरहेछन् भन्ने हो भने उहाँहरूले यो अभिव्यक्तिलाई बुझ्नेलाई श्रीखण्ड भन्ने ढङ्गले हेर्नुपर्छ। हेर्नुहोस्, र उहाँहरूले यो अभिव्यक्तिलाई पनि नजरअन्दाज गर्नुभयो भने यसको परिणाम भोग्न तयार हुनपर्छ। हेर्नुहोस्, किन भन्दा आजको सन्देशले वारका पारको चाहिँ तपाईँको चाहिँ सन्देश गरेको छ। हेर्नुहोस्, do or डाईको अवस्थामा चाहिँ राजा ज्ञानेन्द्रको यो सन्देश आएको छ। त्यही भएर मैले अन्तिम सन्देश पनि हुनसक्छ भन्नुको कारण थियो। र अर्को उहाँले नयाँ वर्षको शुभकामना दिइरहँदाखेरि 2082 साल चाहिँ यी सबै समस्याको समाधान गर्ने सालको रूपमा हामी देख्न चाहन्छौँ र त्यो आशावादी छौँ भनेर उहाँले त्यो कुरा त्यहाँ कोड गर्नुभएको छ। धेरै कुराहरू छन्, हेर्नुहोस्। अब यी सबै कुराहरू अब आज नेताहरूले सुन्छन्, अब दिनभरि व्यस्त भए होलान्, अब बेलुका उहाँहरूले सबै कुरा चाहिँ सुन्नुहुन्छ, गम्नुहुन्छ। त्यस पछाडि चाहिँ यदि साँच्चकै नेताहरूलाई चाहिँ तपाईँको चाहिँ देश, जनता, समृद्धि, होइन, रोजगारी युवालाई चाहिँ स्वदेश फर्काउने कुरामा हुटुटी छ र तातो लाग्यो भने साँच्चीकै राजनीतिक दलका नेताहरूको एजेन्डा त्यो पर्छ भने चाहिँ उहाँहरूले यसलाई गम्भीर रूपमा लिनुहुन्छ। र अब उहाँले राजाले भन्नु नै भएको छ, योभन्दा अघिल्लो सन्देशमा त्याग्न तयार छु, आजको सन्देशमा सहमति, सहकार्य र संवादको कुरा गर्नुभएको छ भने यो कुरालाई उठाउनुहुन्छ। हिजो गिरिजाप्रसाद कोइरालाले पनि सहमति, सहकार्य र एकताको कुरा गर्नुहुन्थ्यो पटक पटक। हेर्नुहोस्, अब मैले अझै चाहिँ तपाईँको चाहिँ के कुरा अझै एउटा पाइनँ भन्दा आज नै राजाले के गर्न पर्थ्यो भन्दा त्यो दल र राजाबीच भएको तत्कालीन 7 राजनीतिक दल, पछि माओवादी समेत थपियो होइन, र राजाबीच जो 5 बुँदे सहमति भएको छ, पटक पटक पत्रको आदान प्रदान भइकन शब्द शब्दमा चाहिँ तपाईँको चाहिँ केलाइकन चाहिँ त्यो सहमति भएको छ। त्यहाँ चाहिँ 47 सालको संविधान संशोधन गरेर, 72को संविधान जारी गरेर होइन, 47 सालकै संविधानमा टेकेर तर संशोधन गरेर जो अगाडि बढ्ने कुरो भएको छ हो, त्यो विषय चाहिँ आज त्यो 5 बुँदे सहमति पनि त्यहाँ टक्क चाहिँ राखिदिनु भएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो। नेपाली जनता कोही कतै भ्रममा पर्ने स्थिति हुन्थेन, छर्लङ्गै हुन्थे। हेर्नुहोस्, अब भ्रमको जो कालो बादल थियो, जो जालो थियो, त्यो सबै चाहिँ तपाईँको चाहिँ मेटिन्थ्यो, आजबाट क्लियर हुन्थ्यो, खुला आकाश जस्तो चाहिँ देखिन्थ्यो। अझै त्यो 5 बुँदे सहमति चाहिँ बाहिर आएन। अब त्यो ऐन मौकामा त्यो पनि आउला। हेर्नुहोस्, किन भन्दा राजाले आजभन्दा 5-7 वर्षकै अगाडिकै अन्तर्वार्तामा पनि, राष्ट्रिय टेलिभिजनको अन्तर्वार्तामा त्यो हामीसँग कहीँ कतै सुरक्षित छ, उहाँहरूसँग पनि सुरक्षित होला भनेर त्यो सङ्केत गर्नुभएको थियो। अब त्यति बेलाका स्टेक होल्डरमध्ये गिरिजाप्रसाद कोइरालाको ज्यान गयो, उनी मृत्यु भयो। माधव नेपाल अझै पनि जीवितै छन्। अस्ति माधव नेपालले भने गिरिजाप्रसाद कोइराला र म हो, त्यस पछाडि थपिएका प्रचण्ड हुन् भनेर। थपिएको कारणले गर्दा प्रचण्डलाई पनि त्यो कुरा जानकारी हुनुपर्छ। हेर्नुहोस्, किन भन्दा उनी पनि मेन स्ट्रिममै आए, गणतन्त्र आइसकेपछि पहिलो प्रधानमन्त्री पनि हुने नै भयो। त्यस कारणले गर्दाखेरि अब यो 5 बुँदे सहमतिको पनि एउटा अलिकति चाहिँ जनतामा के हो कस्तो हो भन्ने कौतूहलता छ।
हजुर।
यो कौतूहलता पनि मेटाइदिए भने राजाबाट अब मेटाउन बाँकी चिज र जनतालाई प्रष्ट गर्न बाँकी चिज अरू बाँकी रहँदैन। हेर्नुहोस्, अब त्यो कुरा समेत आज त्यो सन्देश मार्फत 5 बुँदा त 5वटा लाइनको नै थियो होला, त्यो 5वटा लाइन 1 मिनटमा सकिन्थ्यो, त्यो 5वटा लाइन समेत त्यहाँ आइदिएको भए चाहिँ त्यो कुरा पनि क्लियर हुन्थ्यो र नेताहरू सोच्न बाध्य हुन्थे।
अब यहाँ कति
अहिले पनि चाहिँ नेताहरू मलाई जहाँसम्म लाग्छ उनीहरू अब भोलि नै 3 जना शीर्ष नेताहरू भेटघाट गर्छन्। हेर्नुहोस्, सोच्न बाध्य भयो उनीहरू।
सोच्न बाध्य बनाए नेताहरूलाई। अब राजाले यदि राजनीतिक रूपमा अगाडि बढ्न लागेर राजनीतिमा आउन चाह्यो भने पृथ्वी पथ मार्फत अगाडि बढ्न खोजेका हुन् भन्ने खालको सन्देश यसले दिन्छ कि दिँदैन?
यो त प्रश्न देखियो नि, उनले त त्यहाँ प्रश्नै भने नि होइन, पृथ्वीनारायण शाहको 4 जात 36 वर्णको साझा फुलबारी हो र त्यही फुलबारीको चाहिँ हामी चाहिँ माली हौँ भन्ने ढङ्गको हामीले नै त्यो फुलबारीलाई गोडमेल गर्नुपर्छ। सबै फुलको चाहिँ सबै जातका फुलको उत्तिकै महत्त्व छ। हेर्नुहोस्, त्यहाँ गोदावरी भए पनि, कमल फुल भए पनि होइन, सयपत्री फुल भए पनि, मखमली भए पनि सबैको आफ्नो महत्त्व छ। त्यति बेला हो नि 300 वर्ष अगाडिको चाहिँ कुरा हो। हेर्नुहोस् कतिको दूरदर्शी, हेर्नुहोस् त, हो त्यही पथलाई सम्हालेर मैले अघि पनि जोड गरेँ, तपाईँले चाहिँ तपाईँको त्यसलाई अलि ध्यानपूर्वक हेर्नु सुन्नुभयो कि सुन्नु भएन कि पृथ्वी पथ भनेको चाहिँ सबैको साझा हो क्या। हेर्नुहोस्, सबैले अँगालेको पथ हो। पृथ्वीनारायण शाहलाई कसैले पनि अस्वीकार गर्न सकेका छैन, राजाहरूमा पनि। हेर्नुहोस्, त्यो हुँदाखेरि दलहरूलाई अब बाध्यकारी हुन्छ। पृथ्वी पथ भनिसके पछाडि अब दलहरू पनि बाध्यकारी हुन्छन् र दलहरूले पनि अब सोच्न पर्ने र रिट्रिट भएर एक कदम पछाडि हट्न पर्ने।
त्यसो भए के माओवाद, लेनिनवाद, मार्क्सवाद, यो वाद त्यो वाद छोडेर पृथ्वी पथमा आउँछन् राजनीतिक दलहरू?
अब हेर्नुहोस्, माओवाद अपनायो माओवादीले, त्यसको रिजल्ट के आयो? लेनिनवाद भन्यो चाहिँ तपाईँको चाहिँ मार्क्सवाद लेनिनवाद भन्यो एमाले, त्यसको रिजल्ट के आयो? नेताहरूको चरित्र र नेताहरूको आजको चाहिँ तपाईँको लाइफ स्टाइल कस्तो छ? साँच्चीकै त्यो मार्क्स, माओ र लेनिनको दर्शन अनुसारको चाहिँ उहाँहरूको चाहिँ लाइफस्टाइल छ त? उहाँहरूको अहिलेको जुन चाहिँ तपाईँको चाहिँ राजनीतिक क्रियाकलाप छ, यति बेला मार्क्स लेनिन र माओ जीवित भएको भए नि मार्क्स लेनिन र माओले यी हाम्रा नेताहरूले जुन उनीहरूको नाम बेचेर चाहिँ राजनीति भजाइरहेका छन्, यिनीहरूलाई कुनै पनि हालतमा चाहिँ मेरो नामबाट चाहिँ राजनीति गर भनेर चाहिँ कुनै हालतमा पनि भन्थेन। हेर्नुहोस्, कुनै हालतमा पनि। तर अब यिनीहरूले मरेर गएको मान्छेको नामबाट राजनीति भजाइरहेछन्। हेर्नुहोस्, आफ्नो दोकान चलाइरहेछन्, अझै भन्दाखेरि राम्रो होलसेल पसल चलाइरहेछन्, अहिले ठुलै ठुलै दोकान छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त मार्क्स लेनिन र माओको पनि हुर्मत लिने काम भएको छ यहाँ। कहाँ इज्जत गरे त यिनीहरूले? हुर्मत लिए यिनीहरूले, हुर्मत मार्क्स लेनिन माओको। हेर्नुहोस्, उनीहरू कस्तो त्यागी थिए, उनीहरूले कस्तो बनाए मुलुकलाई। आज माओको देश कस्तो छ विकासको हिसाबले, लेनिनको देश कस्तो छ, स्टालिनको देश हेर्नुहोस्, अनि चाहिँ तपाईँको यहाँ कुरा गर्नु न। त्यस कारणले गर्दाखेरि अब संसारकै पहिलो मुलुकको निमित्त कम्पिटिसन गरिरहेको छ माओको देशले, तर हामी कहाँ छौँ पुच्छारमा? प्रदूषणको हिसाबले चाहिँ पहिलो भनेर आयो अस्तिको हप्ता। हेर्नुहोस्, भनिसके पछाडि यो त उहाँहरूको विचारको बलात्कार हो। हेर्नुहोस्, एक हिसाबले भन्नुपर्दा उहाँहरूको विचारलाई यिनीहरूले मारे। हेर्नुहोस्, विचारलाई चाहिँ बेचेर खाए भन्छु म त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ त मार्क्स लेनिन माओको फोटो राख्ने, त्यो फोटो चाहिँ बेच्ने, हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ आफ्नो ढुकुटी भर्ने, आफ्नो चाहिँ इच्छा पुरा गर्ने, त्योभन्दा त अर्को देखेकै छैन भने। अनि यही माटोले उत्पादन गरेको सिद्धान्त हो नि त पृथ्वी पथ। पृथ्वीनारायण शाहको त अहिले पनि यो माटोमा त पसिना त चुहिएको चाहिँ तपाईँको माटोहरू त अहिले पनि पृथ्वीनारायण शाहको गन्ध आउँछ होला नि, उनको रगत हेर्नुहोस्, उनीसँग चाहिँ लडेका सिपाहीहरू, तिनका चाहिँ पसिना रगत त यही माटोमा छ नि अहिले पनि भने। अनि हामी माओ जसले यो देशै देखेन, लेनिन स्टालिन हेर्नुहोस् यो देशमा पाइलै टेकेन, अनि उनीहरूको वादले हामी अगाडि बढ्न सक्छौँ त? त्यही कारण माटो सुहाउँदो वाद अथवा माटो सुहाउँदो पथ, अब वाद र तन्त्र होइन, माटो सुहाउँदो पथमा अगाडि बढ्न पर्छ। त्यसको निमित्त पथ प्रदर्शकको नेतृत्व गर्न म तयार छु भनेर राजाको सन्देश आएको छ। भनेको अभिभावकको हिसाबले म नेतृत्व गर्न तयार छु भन्ने हिसाबले। र त्यो हामीले प्रश्न पनि के देखाएको छौँ भन्दा कि त्यो मियो बिनाको दाइँ भने जस्तो अहिले हेर्नुहोस्, जताततै अराजकता, जताततै भ्रष्टाचार, नियुक्तिमा हेर्नुहोस् अहिले गभर्नर नियुक्तिका कुराहरू तपाईँ हामीले हेऱ्यो भने अब काङ्ग्रेसकै नेताहरूले भनिसके कति सय करोडको हो चलखेल भनेर। हेर्नुहोस्, संसदीय समितिमै कुरा उठिसक्यो करोडौँको चलखेलको कुरा, धितोपत्र बोर्डमा चाहिँ त्यस्तै भयो, यता नेप्सेमा त्यस्तै छ। हेर्नुहोस्, राइट म्यान राइट प्लेस कहीँ पनि हुन पाएन, खालि के छ भन्दा आफ्नो कोटा हेर्नुहोस्, र व्यापारीले रोजेको व्यक्ति र पद बेच्ने पद फोहोरहरूको मात्रै झुन्ड भयो, यहाँ राजनीतिक सिद्धान्तले कामै गरेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू हेर्दाखेरि राजाले त टुलु टुलु हेरेर बस्ने मात्रै कुरो भएन। उनी कमसेकम निर्मल निवासमा पनि निदाएर बसेका रहेनछन् क्या, उनी सतर्क भएर, एकदम सतर्क भएर यिनका हरेक गतिविधि बुझेर निर्मल निवासका बन्द कोठामा पनि उनले चाहिँ तपाईँ यिनका सब गतिविधिहरू निगरानी गरेर बसेका रहेछन्।
अघोषित नजर भनेर
र अब चाहिँ अति भयो, अब मुलुक नरहन पनि सक्छ भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ राजा पुगिसके पछाडि उनले पुर्खाको त्यो हेर्नुहोस् इतिहास, त्यो योगदानलाई बिर्सिन नसकेर अब अन्तिममा मैले चाहिँ do or die, जे चाहिँ तपाईँको पर्छ त्यही टर्छ भन्ने हिसाबले चाहिँ उनी अगाडि बढेको जस्तो देखिन्छ।
होइन, तिनकुने घटनामा चाहिँ अलि दुःख व्यक्त गरेको देखियो नि।
होइन, त्यो त स्वाभाविक पनि हो। राजाले कहिले पनि देशको नागरिकलाई काँडाले कोतरोस्, देशको नागरिक चाहिँ तपाईँ खान नपाएर मरुन् कहिले भन्यो र राजाले? जनताको चाहिँ ज्यान लिउँ कहिले भन्यो र राजाले? इतिहास पढाएको छौँ नि हामीले। कतिपय राजा त कस्तो थियो भने हरिजी, जनताको घरमा त्यो धुरीमा धुवाँ नआएसम्म आफू खाना पनि नखाने राजा पनि थिए। यसो हेर्थ्यो दरबारबाट, जनताको घरको धुरीमा चाहिँ धुवाँ आएको छ कि छैन भनेको अब त्यहाँ खाना पाक्यो धुवाँ आए पछाडि।
अब सबैकोमा धुवाँ होइन आयो, त्यस पछाडि बल्ल खाना बस्ने राजा पनि थियो नि यो देशमा। इतिहास त हामी त्यसरी पढिरहेछौँ नि होइन। अनि अहिलेकै राजाले पनि त 62-63को आन्दोलनमा सेना आफ्नै हातमा थियो, सम्पूर्ण सुरक्षा कमिटी आफ्नै हातमा थियो, अर्थतन्त्र सबै आफ्नै हातमा थियो भने उनले 2-4 हजार 5-10 हजार चाहिँ भुट्न सक्थे नि, तर जनतालाई मार्न हुँदैन, जनता हुँदैन भनेर नै उनले चाहिँ थोरै क्षतिमा नै जनताको नासो जनतालाई सुम्पिदिएको होइन। यी माओवादीकै कुरा गर्नु न, 10 वर्ष चाहिँ जनयुद्ध गरे उनीहरूको भाषामा 17,000को ज्यान गयो, तर माओवादीको नेतालाई सेनाले घेरिसक्दा पनि होइन, हाम्रै चाहिँ नागरिक हो यिनीहरू पनि बाटो बिरायो। अहिले सम्झाउला बोलाएर, सम्झाउँदा सम्झिने पक्षका पनि छन्, किन भन्दा कोही मास्टर छन्, कोही डाक्टर छन् होइन, पढे लेखेकै छन्, बाटो बिराएका छन्, अरूको कुरा सुने, अरूले कान फुक्दियो, विदेशी चाहिँ तपाईँको चाहिँ शक्तिले चाहिँ कान फुक्दियो, उतै सेल्टर लिए अनि आफ्नो नागरिक मार्न थाले। त्यस कारणले गर्दा यिनीहरूलाई सम्झाउँदा सम्झिन्छन्, अहिले नमारिहालौँ भनेर यिनै प्रचण्ड बाबुराम भट्टराईहरूलाई जोगाइदिएको होइन राजाले। आदेश गइसकेको थियो, हलेरी काण्डमा यिनीहरू मरिसकेका थिए नि, आज स्वर्गीय भन्न पर्थ्यो यिनीहरूको नामको अगाडि सबैको, तर त्यो परिस्थितिबाट त यिनीहरूलाई जोगाइदिए नि। अनि यिनीहरूले त्यो गुण बिर्सिन चाहिँ हुन्छ, सम्झिन पर्दैन त्यो गुणलाई। हाम्रो त जीवनै गइसकेको थियो, हेर्नुहोस् कमसेकम त्यति भने राजाले उद्धार गरिदिए भनेर त यिनीहरूले त त्यो माओ लेनिन स्टालिनको फोटो राख्ने ठाउँमा त विष्णु शाह महेन्द्र ज्ञानेन्द्रको फोटो राख्नु पर्थ्यो हेर्नुहोस्। र बिहान बेलुका आरती गरेर मात्रै चाहिँ तपाईँको चुलामा बस्न पर्थ्यो यिनीहरूले। त्यसरी चाहिँ यिनीहरूको ज्यान जोगाइदिएको छ राजाले। त्यहाँदेखि राजाले चाहिँ तिनकुने घटनामा जो दुःख व्यक्त गर्नुभयो त्यो घटना हिंसात्मक भयो, आगजनी भयो, ज्यान गयो नागरिकहरूको होइन, तोडफोड भयो, यस्तो नहुन पर्थ्यो भनेर दुःख व्यक्त गर्नु स्वाभाविक हो। किन भन्दा उनी त देशको अभिभावक हो र सबैको अपेक्षा पनि थियो कि यो घटनामा चाहिँ राजाले बोलिदिनु पर्यो भन्ने। अब उनले त्यो क्लियर गर्दै त्यो कुरामा पनि हेर्नुहोस् मुख खोले। त्यस कारणले गर्दाखेरि चाहिँ राजा सबैको साझा भन्ने कुरा उनले त्यहाँ पनि प्रमाणित गरिदिए। त्यस कारणले गर्दा उहाँले बोलेका हरेक शब्द र हरेक लाइनले हेर्नुहोस् कहीँ कतै पनि व्यक्तिगत स्वार्थ मलाई बनाइदेऊ, मेरो हित गर भन्दा पनि देश बनोस्, जनताको हित होस् भन्दा अरू केही पनि छैन। देश र जनताको हित भइसके पछाडि त अनि उनले आफ्नो स्पेस पनि त त्यहाँ पाइहाल्छन्। हेर्नुहोस् दलको पनि हित भइहाल्छ र दललाई उनले चाहिँ बहिष्कार गर्ने कुरा पनि गरेका छैनन् भनी अनि दलका नेताहरूले चाहिँ कोही पूर्व गएर, कोही पश्चिम गएर, कोही उत्तर गएर, कोही दक्षिण गएर चाहिँ किन धारे हात लाउनु पर्यो, किन मरिसकेको चिहानबाट भन्नु पर्यो, हेर्नुहोस् किन नलीखुट्टाको हड्डी चाहिँ तपाईँको भनेर चाहिँ भन्न पर्यो। त्यस कारणले गर्दाखेरि यो चित्कार गर्नुको कुनै अर्थ छैन। हेर्नुहोस् यो चाहिँ के हो भने यो चित्कार भनेको चाहिँ हरुवा गोरुको छेरुवा दाउ भने जस्तो त्यो चित्कार हो। यो तपाईँहरू चित्कार नगर्नुहोस्, सच्चिनुहोस्, सच्चिनमै कल्याण छ। त्यस कारणले गर्दाखेरि अब योभन्दा अरू बिग्रिने ठाउँ छैन। बिग्रिनेको नि अब अन्तिम हद भइसक्यो। शिक्षकहरू सडकमा छन्, डाक्टरहरू सडकमा छन्, सहकारी लघुवित्त पीडितहरू सडकमा छन्, उखु किसान सडकमा छन्, अरू किसानहरू मल पाएनन् भनेर सडकमा छन्। अब सरकारप्रतिको यो असन्तुष्टि मन्दिरमा जाउँ फलानो चोर देश छोड, बिस्केट जात्रामा समेत हेर्नुहोस् त, भक्तपुरको बिस्केट जात्रामा राजा आओ देश बचाऊ फलानो चोर देश छोड नारा लाए लाएन। पहिलोपल्ट सुनेको मैले यो इतिहासमा बिस्केट जात्रामा, मैले पनि 20 वटा जति बिस्केट जात्राको चाहिँ अनुभव गरेको छु काठमाडौँ आए पछाडि। हेर्नुहोस् इन्द्र जात्रामा त्यस्तै छ, राज्यले नै पनि खर्च गरेर नेसनल डे मनाउँछ, त्यहाँ पनि त्यस्तै छ, रङ्गशालामा त्यस्तै छ। हुँदा हुँदा विदेशमा कन्सर्ट हुँदा पनि त्यही कुरा आयो, ट्रेनभित्र पनि अहिले चाहिँ फलाना चोर देश चोरको कुरा आयो। किन आयो यो फ्रस्ट्रेसन किन भयो? अस्ट्रेलियामा ट्रेनभित्र समेत चाहिँ तपाईँको चाहिँ फलाना चोर देश चोर भनेर चाहिँ नारा लगाइरहेको थियो। त्यसै गर्दाखेरि अब नेताहरूलाई चाहिँ यो अन्तिम अवसर पनि हो। हेर्नुहोस् उहाँहरूले अहिले सच्चिनु भयो भने उहाँहरूको गोल्डन लाइफ पनि हुन्छ फेरि। हेर्नुहोस् सच्चेर ल हामी बिदा भयौँ भनेर राष्ट्रिय राजनीतिबाट बिदा भइदिने हो भने उहाँहरूको गोल्डन इरा पनि सुरु हुन्छ। हेर्नुहोस् फेरि जनता नै हो, नेपाली जनता फेरि चाहिँ तपाईँको सेन्टिमेन्टमा चाहिँ आइहाल्छन्, उनीहरूले चाहिँ तपाईँ त्यो कुरालाई चाहिँ स्वीकार गर्छन्, ठिक छ आजसम्म जति खायो खायो, ल आज सच्च्यौ, कमसेकम सच्च्यौ नि त, देश त सकाएनौँ भन्ने ढङ्गले नेपाली जनताले आम माफी दिन सक्छन्। अब तर त्यो पनि गरेनन् भने त अब जनता त चाहिँ तपाईँको चाहिँ फेरि सडकमा आउनुको त विकल्प हुँदैन। हेर्नुहोस्, जनताले व्यवस्थाकै चाहिँ तपाईँको चाहिँ विकल्प रोज्ने त कुरा चाहिँ तपाईँ आइहाल्छ त्यहाँ। त्यस पछाडि अब राप्रपाका सांसदहरूले नै खुला रूपमा भन्नुभएको छ। हेर्नुहोस्, बङ्गलादेश श्रीलङ्काको कुराहरू राप्रपाका सांसदहरूले गरिरहनु भएको छ। हेर्नुहोस्, भनिसके पछाडि त त्यो परिस्थिति नआउला भन्न पनि सकिँदैन फेरि। त्यस कारणले गर्दाखेरि सच्चिनुमा कल्याण छ। हेर्नुहोस्, राजाले सबै कुरालाई समग्र रूपमा चाहिँ समेटेर आजको वक्तव्य के अरे यो चाहिँ भिडियो सन्देश आएको छ। उहाँ आफू पनि सिरियस भएको देखिन्छ। हेर्नुहोस्, होइन, नेताहरू पनि राजा जत्तिकै नसके पनि उनकै लाइनमा सिरियस हुने प्रयत्न गरे भने हेर्नुहोस्, जम्मा 3 करोड जनसङ्ख्या हो, 1 करोड बाहिर छ, 2 करोड जनसङ्ख्या हामी यहाँ छौँ, यत्रो देश छ। चाहने हो भने चुट्कीको भरमा यो देश चाहिँ तपाईँको सम्पन्न हुनसक्छ, चाहने हो भने। हामी त पानी नै बेचेर पनि क्या, दुबई कतारबाट पाइपलाइनमा जसरी हामी पेट्रोलियम पदार्थ ल्याउँथ्यौँ त्यही पाइपलाइनकै छेउमा गाँसेर यताबाट पानी पठायौँ भने पनि हामी चाहिँ समृद्ध देश हुन सक्छौँ क्या। तर त्यो चेत हुन पर्यो नि। हेर्नुहोस्, त्यो चेतले काम गर्न पर्यो, त्यो भिजन हुन पर्यो। खालि व्यापारी पोस्ने भन्दा चाहिँ कामै छैन। हेर्नुहोस्, भाषण गरेको छ, व्यापारी अनुकूलको भाषण गरिदिएको छ। हेर्नुहोस्, सार्वजनिक कार्यक्रममा जानुभएको छ उहाँहरू, पार्टीको भन्दा अरूको कुरा गर्नुहुन्न, कोही देश जोडिँदैन। सरकार बनेको भोलिपल्टदेखि मैले यो सरकार ढल्दैन भन्ने कुरा प्रधानमन्त्री मुखबाट सुनेको हिजो पनि सुने। हेर्नुहोस्,
यो विषय चाहिँ दुई तिहाईको सरकारको प्रधानमन्त्री प्रष्ट बहुमत छ, शेरबहादुर देउवा जस्तो सारथी पाउनु भएको छ। उहाँ जेसुकै पार्टीभित्र महामन्त्री शेखर कोइरालाले विरोध गर्दा पनि उहाँ मौन बसिराखेको परिस्थितिमा अझै पनि प्रधानमन्त्रीले सरकारको रौँ पनि हल्लिँदैन ढल्दैन भनेर किन यो प्रष्टीकरण दिँदै हिँडिराख्नु परेको छ?
अब हेर्नुहोस्, अघिल्ला दिनहरू सरकारको निमित्त अलि सहज थियो। शेरबहादुर देउवाले काँधै थापेका थिए, जहाँ अब उनी कम बोल्ने मान्छे, तर बोल्दाखेरि चाहिँ सरकारले राम्रै गरिरहेछ, ओलीजीलाई हाम्रो पुनः समर्थन छ, प्रधानमन्त्रीले राम्रै गरिरहनु भएको छ मात्रै भनेर सुनिन्थ्यो। हेर्नुहोस्, त्यो बाहेक अरू बुझिँदैन बुझिँदैन थियो, त्यति चाहिँ बुझेर हामीले सुन्थ्यौँ के भन्नु होला भनेर। तर यही बिचमा पनि पहिलो मुख नेपाली काङ्ग्रेसको चाहिँ वरिष्ठ नेता शेखर कोइरालाले पहिलो मुख खोल्नुभयो कि सरकारले जनचाहना अनुकूल काम गर्न सकेन। हेर्नुहोस्, र पछिल्ला घटनाक्रमहरू कुलमान प्रकरणसम्म आइपुग्दा त नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले पनि र अरू नेताले पनि मुख खोल्न पनि बाध्य भयो। अहिले नेपाली काङ्ग्रेसका नेताहरू जिल्ला जाँदाखेरि पहिलो प्रश्न नै नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यले सोध्ने भनेको कुलमानलाई किन हटायो, हामी गाउँमा बस्न पाउने स्थिति छैन, लाइन झ्यापझ्याप गइरहेछ। गगन थापाले हिजो यसको स्पष्टीकरण दिँदै थिए, हामी जहाँ जाउँ खालि कुलमानको विषयमा प्रश्न हुन्छ, यो सरकारले किन हटायो, किन गम्भीर बनेन, 3.5 महिना बाँकी थियो जम्मा, किन यो गरेन। हेर्नुहोस्, अहिले हुँदाहुँदा आधाभन्दा बढी नेपाली काङ्ग्रेस यो सरकारको काम कारबाहीबाट रुष्ट भएको देखियो। अनौठो कुरा त मैले के देखेँ भन्दा मोरङमा एउटा कार्यक्रम थियो नेपाली काङ्ग्रेसको, शेरबहादुर देउवा शेखर कोइराला सबै त्यहाँ सहभागी हुँदै थिए। शेरबहादुर देउवा त्यहाँ गए, अरू त्यहाँ जाने बित्तिकै गगन थापा र चाहिँ शेखर कोइरालाको त्यहाँ चाहिँ तपाईँको टकरावको कारणले गर्दा शेखर कोइराला त्यो कार्यक्रमै छोडेर चितवनतिर हान्ने। हेर्नुहोस्, गगन थापाले गुट परिवर्तन गरे, अब त्यहाँ आसन ग्रहणको कुराहरू भयो, सबै कुराहरू भइसके पछाडि उनले त्यो कार्यक्रमै छोडेर चाहिँ चितवनतिर हानिएको शेखर कोइराला हिजो एउटै मञ्चमा मैले शेरबहादुर देउवा र शेखर कोइराला देखेँ। मात्रै होइन, शेखर कोइरालाले जे अभिव्यक्ति दिनुभयो यो सरकारको सम्बन्धमा त्यही अभिव्यक्तिलाई समर्थन गर्दै शेरबहादुर देउवाले त्यो बिन्दुबाट कुरा सुरु गर्नुभएको छ। सरकारको आलोचना व्यापक हुन थाल्यो, सरकारले काम गर्न सकेन, शेखरजीले भन्नुभएको कुरा सही हो, त्यहाँ म पनि चाहिँ तपाईँ त्यो बिन्दुमा पुगिसकेँ अहिले भनेर। र यो कुरा कसरी आएको छ भन्दा एक दिन अगाडि प्रचण्डको इन्टरभ्यू आउनु राष्ट्रिय टेलिभिजनमा, त्यो अन्तर्वार्तामा प्रचण्डले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, नयाँ वर्षसँगै नयाँ सरकार बन्छ भन्ने अभिव्यक्ति दिनु, नेपाली काङ्ग्रेसले चाहे हामी सरकारमा जान्छौँ, उसले चाहेन भने पनि हामी सरकार बाहिर बसेर भए पनि उनलाई समर्थन गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनोस् भन्ने हाम्रो चाहना छ र त्यो छिट्टै बन्छ भन्ने अभिव्यक्ति प्रचण्डको आउनु, भोलिपल्टै शेखर कोइराला र शेरबहादुर देउवा एउटै मञ्चमा आउनु र यो सरकारले गरेको काम कारबाहीको सन्दर्भमा असन्तुष्टि व्यक्त गर्नु, जनताले बुझ्ने गरी भनिसके पछाडि अब यहाँ त धेरै चाहिँ तपाईँको चाहिँ बागमतीमा धेरै पानी बगिसक्यो हेर्नुहोस् यो 9 महिना बिचमा, र भित्रभित्र चाहिँ तपाईँको धेरै चिजहरू चाहिँ पाकिसकेको छ हेर्नुहोस्।
हो।
अब मैले सुन्दैछु कि नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरू र माओवादीका दोस्रो तहका नेताहरूबीच दुई तिनवटा भेटवार्ता भइसक्यो हेर्नुहोस्। मलाई जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ करिब करिब मन्त्रीमण्डलका कुराहरूको विषयमा पनि छलफल भइसक्यो भन्ने सुनेको छु मैले हेर्नुहोस्। अब कुन कुन तारे होटलमा भेटघाट भयो हो
ए प्रचण्डले त्यही भएर चितवन पुगेर काङ्ग्रेससँगको सरकार यही भने हुन्।
हो, त्यही भएर प्रचण्डले चितवनमा भनि नै सके नयाँ वर्षसँगै नयाँ सरकार आउँछ। त्यस पछाडि यो कुरा थाहा पाएर ओली चिडिँदै अहिले पछिल्लो दुई तिनवटा कार्यक्रमको तपाईँले सुन्नुभएको छ प्रधानमन्त्रीज्यूको अभिव्यक्ति कस्तो आक्रामक अभिव्यक्ति छ। उहाँले पार्टीभित्र पनि ओलीको विकल्प सम्भव छैन भनिदिनु भयो अस्ति। ओली बिनाको एमाले अबको 15 वर्ष पछाडि ओलीलाई बाइपास गरेर अरू कसैलाई ल्याउने चाहिँ त्यो षड्यन्त्र भइरहेको छ भने त्यसको चाहिँ तपाईँको चाहिँ कुन हालत हुन्छ, ओली बिनाको एमाले कल्पना नगर्नुहोस् भनेर उनले भनिसके हेर्नुहोस्। विष्णु पौडेलकै गृह जिल्लामा गएर किन त्यही जिल्लामा गएर सुनाए त्यो तपाईँ हामीले बुझ्नुपर्छ, चाहिँ तपाईँको चाहिँ आम जनताले पनि बुझिसके हेर्नुहोस्।
हो।
तपाईँ हामीलाई प्रष्ट थाहा छ एमालेको लुम्बिनी प्रदेशको अधिवेशनमा ओली 3 दिन गएर सुते तर विष्णु पौडेलको प्यानलले जित्यो त्यहाँ।
हो। हो।
अस्ति मोरङमा चाहिँ चुनाव भयो, विद्या भण्डारी पूर्व राष्ट्रपतिज्यू 2 दिन गएर त्यहाँ बस्नुभयो, उनको प्यानलै आयो हेर्नुहोस्। ओलीको एकजना सदस्य पनि त्यहाँ आएन हेर्नुहोस् ओली प्यानलको। अब उनलाई हिजो जसले चाहिँ तपाईँको काँध थापेर हिँडिरहेको थियो उनीहरूले पनि बिस्तारै छोड्दै गएको परिस्थिति छ, ठ्याक्कै भन्न सकेका छैनन्। तर एक दिन यस्तो विस्फोट हुन्छ कि त्यो विस्फोटले चाहिँ तपाईँको चाहिँ केपी ओलीलाई भित्तामा पुर्याउने स्थिति हुन्छ एमाले भित्र। त्यो दिन धेरै टाढा छैन। र आजकै राष्ट्रपतिज्यूको अभिव्यक्ति पनि पार्टीको नेता कार्यकर्ताहरूले तपाईँले लिडिङ गरिदिनु पर्यो भनेर चाहिँ मलाई भेट्न आइरहेछन्, उहाँहरूले चाहनुहुन्छ भने म चाहिँ पार्टीको नेतृत्व गर्न तयार छु भनेर त अभिव्यक्ति नै आइसक्यो आज नै पूर्व राष्ट्रपतिको हेर्नुहोस्। र अर्को कुरा, गठबन्धनमा यत्रो सहयात्री भएर हेर्नुहोस् असारको 15 गते दही चिउरा खाएर बालकोटमा गरेको यो दही चिउरे सहमतिमा पनि शेरबहादुर देउवाले अब काँध गल्यो, कति बग्लो ओलीजीलाई काँध गल्यो भनेर फतक्कै गलेर अब अर्को काँध हेर्नुहोस् उनी भारी बिसाउने चाहिँ अब चाहिँ योजनामा छन् हेर्नुहोस्।
हो। हो।
त्यो प्रश्न उनले सङ्केत गरिसके। अब त्यसलाई के के कुराले आधार चाहिँ तपाईँको चाहिँ देखिन्छ भन्दा एउटा इन्टरनल फ्याक्टर, असन्तुष्टि, चुलिएको कुराहरू हेर्नुहोस्। अर्को एक्सटर्नल फ्याक्टर, जति प्रयत्न गर्दा पनि अमेरिकाको वासिङटन डिसीमा प्रयत्न गर्दा पनि, थाइल्यान्डमा प्रयत्न, बेजिङमा प्रयत्न, चाहिँ तपाईँ ब्याङ्ककमा प्रयत्न गर्दा पनि हेर्नुहोस्, 1 to 1 भेट्दा पनि भारतले यो सरकारलाई चिनेन हेर्नुहोस्। अब उहाँहरूलाई कस्तो लाग्दो रहेछ भने फेरि कि भारतले नचिनेको प्रधानमन्त्री वैधानिक प्रधानमन्त्री हुँदैन भन्ने लाग्दो रहेछ क्या उहाँहरू आफैलाई फेरि हेर्नुहोस्। प्रधानमन्त्री त भइयो, बालुवाटारमा पनि बसियो, तर भारतले चाहिँ तपाईँको चाहिँ जानकारीमै राखेन, रातो कार्पेटै ओछ्याएन, दिल्लीमा स्वागतै गरेन, त्यहाँदेखि म वैधानिक हो कि अवैधानिक हो त्यो आशंका हुँदो रहेछ कि उहाँहरूलाई, किन यो भयो होला फेरि। अब उहाँहरू फेरि दुई तिहाईको भन्नुहुन्छ, अनि त्यत्रो मतले नेपाली जनताले मत हालेर जिताएर पठाएको सांसदले चुनेको प्रधानमन्त्रीले त्यस्तो चाहिँ तपाईँको चाहिँ ल्याङ्ग्रो हुन्छ त भने क्या हो। अब यो आन्तरिक र बाह्य फ्याक्टर दुवै फ्याक्टरले चाहिँ अब स्वीकार्ने स्थिति भएन। नभइसके पछाडि प्रचण्डले पनि मुख खोले, अब छिमेकी राष्ट्रको पनि ग्रिन सिग्नल, त्यस पछाडि चाहिँ शेरबहादुर देउवाले सुर कसेको जस्तो लाग्छ मलाई हेर्नुहोस्। अब उनी चाहिँ हिम्मतै गरेर हेर्नुहोस् ल भनेर चाहिँ तपाईँको अगाडि बढेको जस्तो देखिन्छ। तर शेरबहादुरै आए पनि आखिरी हुने त केही होइन हेर्नुहोस् होइन।
हजुर।
अब ओलीको ठाउँमा शेरबहादुर आउने हो होइन। काङ्ग्रेस र एमालेको सत्ता सहकार्य थियो, अब त्यहाँ माओवादी जोडिने होला, समाजवादी जोडिने होला, अर्को वादीहरू जोडिने होला।
तात्विक भिन्नता त केही आउँदैन।
हजुर।
हेर्नुहोस्, पाडो पायो नि पाडी पायो नि भतुवालाई भने जस्तो भयो। हेर्नुहोस्, हामीलाई के भयो र त्यो। तर सेखी चाहिँ तपाईँको एकपटक झर्छ। हेर्नुहोस्, किन भन्दा अहिलेको यो सरकारको प्रवृत्ति रवैया तपाईँ हामीले सुनेका छौँ, यसो सङ्कलन गरेर राखौँ। परराष्ट्र मन्त्रीको पूर्व आइजिपीलाई गरेको अभिव्यक्ति हेर्नुहोस्, के अरे परराष्ट्र मन्त्री हाम्रो सञ्चार मन्त्रीले हेर्नुहोस् पुलिसको आइजिपीको जिब्रो थुत्नुपर्छ देखि लिएर अनेक अनेक हरकतहरू भयो नि बिचमा। बालेनमाथिको प्रहार, रविमाथिको प्रहार, हर्क साम्पाङमाथिको प्रहार, हेर्नुहोस् कुलमान घिसिङमाथिको प्रहार, अनि नियुक्तिमा एक छत्र। हेर्नुहोस्, अब मैले सुन्दै थिएँ कुलमान घिसिङ एमालेबाट चाहिँ कुलमान घिसिङलाई हटाइसके पछाडि त्यहाँ एमालेबाट आफ्नो मान्छे, राष्ट्र ब्याङ्कमा चाहिँ काङ्ग्रेसबाट भनेर सहमति भएको। तर अहिले फेरि त्यहाँ पनि चाहिँ प्रधानमन्त्रीज्यूले आफ्नै चाहिँ हस्तक्षेप अगाडि बढाउनु भयो भन्ने सुन्यो। र मन्त्रीपरिषद बैठकमा चाहिँ महिलालाई ल्याउन पर्छ अब, किन भन्दा आफू अनुकूलको हेर्नुहोस् के न के लजिक त दिनु पर्यो भन्दा मैले नै राष्ट्रपति महिलालाई बनाएको, मैले नै प्रधान न्यायाधीश महिलालाई बनाएको, मैले नै मुख्य सचिव महिलालाई बनाएको, मैले नै चाहिँ तपाईँको अब गभर्नर महिलालाई बनाउने हो, महिलालाई स्थान दिनुपर्छ भन्ने तर्क राख्नु भएर चाहिँ फेरि काङ्ग्रेसलाई चाहिँ वाङ खुवाउने काम गर्नुभएको छ उहाँले भन्ने पनि सुनिया छ। त्यही भएर नेपाली काङ्ग्रेसका नेताहरूले बरबराउँदै नथालिसके, कतिमा डिल भयो त्यो के भयो हेर्नुहोस् भनेर। र अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अब यो सरकार भेन्टिलेटरमा गइसक्यो। भेन्टिलेटरमा जाने भनेको 5% आफूले सास फेर्ने हो, बढी अरू 95% कृत्रिम श्वास हो। अब भेन्टिलेटरमा गइसकेको चिज चाहिँ त्यहाँबाट सकुशल फर्किने चाहिँ झिनो आशा हुन्छ। अब त्यो झिनो आशाको बिच, त्यान्द्रोको बिच अहिले प्रधानमन्त्री बालुवाटारमा हुनुहुन्छ। अब त्यो त्यान्द्रो शेरबहादुर देउवाले यसो एक झड्का यस्तो झ्वाट्ट पार्ने बित्तिकै त्यो चुडिहाल्छ, चुडिने बित्तिकै चाहिँ इतिश्री भइहाल्छ, समाप्त भइहाल्छ।
राजनीतिक घटनाक्रम आगामी दिनले पनि थप प्रष्ट होला। हुन्छ, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।